लगानी नगर्ने। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो सरसफाइ हेर्दाखेरि सरसफाइ यसो एउटा प्लास्टिक भन्छ कि यो त यसरी घुमेर जान्छ।
अन the spot भेटेको अवस्थामा नगर प्रहरी पठाएर नगर प्रहरीले फोटो खिच्छ। फोटो खिचेपछि प्रमाण सङ्कलन गरेर
जग्गाधनीले, तर यहाँ बाहिरको मान्छेले अलिकति यो चाहिँ अलिकति नचाहिँदो काम गर्यो क्या। यो अलिकति उहाँहरूको पनि जनचेतना आओस्, यसरी सफा होस्। यहाँ अहिले कस्तो
आधी घन्टामा सफा गऱ्यौँ भने तपाईँको घर अगाडिको त्यो फोहोर टिप्नलाई तपाईँलाई एक मिनट पनि लाग्दैन क्या, एक मिनट पनि लाग्दैन।
यो गणेशमान चोकमा एउटा सिताज मार्ट भन्नेको पसल अगाडि फोहोर देखिएको थियो र उहाँहरूलाई अब कानुनी प्रक्रिया अनुसार जरिवाना गर्ने।
10 फिट, 20 फिट, 30 फिट, धेरैमा ल 40 फिट। त्यो 40 फिटको दूरीमा रहेको पानीको बोतल, चाउचाउको खोल के के जति टिप्नलाई हामीलाई एक मिनट पनि लाग्दैन। सदा चाहिँ सरसफाइमा भाग लियौँ। हाम्रो के भन्छ अरे, गणेश मानसिंह चोकदेखि जोरसल्पा चोकसम्म हामी चाहिँ आउँदाखेरि पहिलाभन्दा धेरै सुधार देखिएको छ है। पहिला 104 थियो भने अहिले हेर्दाखेरि लाइक 10% 15% मात्रै छ। भन्नुको मतलब 85% जति चाहिँ हामीले सुधार देख्छौँ। यो ठुलो उपलब्धि हो र यो चेतनाका लागि पनि हामीले यो गरिरहेछौँ होइन। हामी सबै मिलेर फोहोर टिप्दै हिँड्दाखेरि अरूले पनि देख्छ, देखेपछि सिक्छ है। पढेर घोकेर सिक्नुभन्दा देखेर सिक्नुमा, गरेर सिक्नुमा धेरै फरक पर्छ र देखेर सिक्ने र गरेर सिक्ने कुरा चाहिँ स्थायी रूपमा हाम्रो चाहिँ होइन सिकाइ हुने भएको कारणले गर्दाखेरि यो सिक्ने सिकाउने अभियान पनि हो भन्छु म चाहिँ। हाम्रो धरानलाई सफा बनाउनुपर्छ नम्बर 1मा होइन। सफा सहरलाई मात्रै मान्छेले मन पराउँछ। फोहोरै फोहोर छ भने धरान कोही घुम्न आउन पनि मन पराउँदैन होइन। या यो फोहोरीहरू यस्तै हो भन्छ। त्यसले गर्दाखेरि अरू सहरको तुलनामा धरान धेरै सफा छ भनेर अरूले भनेको छ है होइन। डाक्टर महावीर पुन लगायतका अरूहरूले भने, मैले त भनि नै हाल्छु होइन, मलाई त्यस्तो लाग्छ होला, तर अरूले पनि भनेको छ। तर अझै पनि हामीले पुरै यसलाई सफा बनाउन सकेका छैनौँ। त्यसको कारणले गर्दाखेरि हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। म सबैजनालाई मिडिया मार्फत पनि भन्न चाहन्छु, आफ्नो घर अगाडि, आफ्नो दोकान अगाडि है, आशा नहेर्नुहोस् त्यो घरको अगाडि होइन, तपाईँको चाहिँ नि घरवालाले गर्नुपर्ने कि दोकानेले गर्नुपर्ने कि दोकाने पनि अर्को पनि छ, मेरो होइन तेरो होइन, त्यसो पनि नभनौँ। अहिले हामीले टिपेको फोहोर पनि मैले फालेको फोहोर होइन, मैले टिपेको क्या, अरूले फाल्यो मैले टिपेँ त खोइ म सानो भएँ त भइन नि होइन। त्यहाँदेखि यत्रो सफा गर्दाखेरि त हामीलाई लगभग आधी घन्टामा सफा गऱ्यौँ भने तपाईँको घर अगाडिको त्यो फोहोर टिप्नलाई तपाईँलाई एक मिनट पनि लाग्दैन क्या, एक मिनट पनि लाग्दैन। त्यसले गर्दाखेरि अहिले बजारतिर पनि मैले कडाइ गरेको छु। नगर प्रहरीलाई मेरो निर्देशन छ, टिप्पणी उठ्दै आउँदैछ होइन। दैनिक दुईटा एउटा यस्तो फाइनहरू तिराइराखेको छौँ, 5000 मिनिमम हो। आज पनि एउटा पर चाहिँ नि होइन गणेश चोकमा एकजना दोकानेलाई हामीले टिप्पणी उठायो होइन, भरे आउँछ मेरोमा 5000 हामी तिराउँछौँ। लगाएको त्यो तपाईँको चाहिँ फाइन तिर्दिनँ भन्न पाइँदैन, त्यो सम्पत्ति करमा रहिरहन्छ, त्यो बढ्दै बढ्दै जान्छ, बढ्दै बढ्दै जान्छ। बाउले तिरेन भने छोराले तिर्नै पर्छ, सरकारले लगाएको कर त्यस्तो हुन्छ। त्यसले गर्दा कतिले ढिङ्नाइ गर्छ होइन, तिर्दिनँ के हुन्छ भनेर, तर त्यसले त झन् बढाइराखेको हुन्छ। 5000 छ भने भरे तपाईँको एक महिनापछि 10,000 भइराखेको हुन्छ। त्यसले गर्दाखेरि त्यो फाइन लगाइसकेपछि तिर्नै पर्छ। त्यो फाइनमा किन पर्ने हामी होइन? यो चेतनाले मात्रै भएन। चेतना त 2 वर्ष प्लसमा हामीले फैलायौँ, 3 वर्ष लगभग फैलायौँ। फाइन सिस्टम चलाइसकेपछि चाहिँ अलिक मान्छे सजग पनि भयो होइन। त्यसले गर्दाखेरि अब हुन्छ नि, राज्यमा प्रहरी किन हुन्छ, अदालत जेल किन हुन्छ भन्दाखेरि त्यो सम्झाएर मात्रै पनि हुँदैन क्या, सम्झाएर मात्रै पनि हुँदैन। सबैले सम्झाएर हुने भने प्रहरी नै चाहिँदैन, सबै मान्छे इमान्दार बनाउँदा प्रहरी चाहिन्छ र होइन। तर हामी केही बेइमान हुन्छौँ, केही खटाइ गर्छौँ होइन, कमी कमजोरी हामीले गरिरहन्छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ नि नियमनकारी निकाय, नियमनकारी चाहिँ संयन्त्र, नियमनकारी संयन्त्र पनि हामीले अपनाउनु पर्ने हुन्छ। र धरानमा त्यो दुइटै काम भइरहेको छ, सचेतनाको काम, हाम्रो अभियानको काम, आफैले चाहिँ सरसफाइ गर्ने काम, साथै फाइन तिराएर नियमन गर्ने काम पनि भइरहेको छ। म सबैजनालाई मिडिया मार्फत भन्न चाहन्छु, फाइन जसलाई पनि लाग्न सक्छ होइन। फाइन लागिसकेपछि त्यो माफी मिना हुनेवाला छैन। त्यसले गर्दा त्यो फाइनमा पर्नुभन्दा अगाडि होइन नै हामी सचेत बनौँ। आफ्नो घर अगाडि यसो हेरेर यस टिप्दाखेरि 1 मिनट पनि लाग्दैन हौ, ल 30 सेकेन्डमा टिपिन्छ, 15 सेकेन्डमा टिपिन्छ, एक दुईवटा यस्तो त हुन्छ है। कत्रो नै घरेडी छ र हाम्रो, यहाँदेखि ऊ परसम्मको घरेडी त छैन होला होइन। 15 फिट, 20 फिट, 30 फिट, धेरैमा ल 40 फिट। त्यो 40 फिटको दूरीमा रहेको पानीको बोतल, चाउचाउको खोल के के जति टिप्नलाई हामीलाई 1 मिनट पनि लाग्छ। त्यति गरौँ न भन्ने मेरो अनुरोध हो होइन, त्यो चिज हो। र सबैलाई भन्न चाहन्छु, अब यो यातायात व्यवसायी साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको 3 चक्के 4 चक्के जसोसुकै चक्के गाडी चलाए पनि त्यसमा तपाईँले फोहोर सङ्कलन गर्ने एउटा झोला, एउटा बोरा, एउटा डस्टबिन जे राख्नुहोस् तपाईँले, सस्तो राख्दा पनि हुन्छ, महँगो राख्दा पनि हुन्छ, जेसुकै राख्नुहोस्, तर राख्नु चाहिँ राख्नुहोस्, किनभने सरसफाइ सम्बन्धमा तपाईँ सचेत हुनुहुन्छ भन्ने प्रमाण त्यसले दिन्छ। त्यो राख्नु भएको छैन भने त्यो 60 दिन भनेको अब हामी फाइन तिराउँछौँ। फेरि त्यो लगाएको फाइन पनि तिर्दिनँ भन्न पाइँदैन। मैले भने नि सरकारले लगाएको कर फाइन तिर्दिनँ भन्ने छुट कसैलाई हुँदैन। आज नतिरेर के हुन्छ, अर्को साल त्यसको तपाईँको चाहिँ जरिवानाको पनि अर्को जरिवाना सहित तिर्नै पर्छ है। त्यो अर्को साल तिर्नु भयो भने त्यसको 10 वर्ष 15 वर्षसम्म पनि रहिरहन्छ, 20 वर्षसम्म पनि रहिरहन्छ। त्यसले गर्दा कसैले पनि अटेर नगर्नुहोला पनि म भन्न चाहन्छु, त्यो पनि छ होइन। र यहाँ हामी सबैजना जो जतिले चाहिँ साथ दिनुभएको छ तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी सचेत बनौँ, हाम्रो सहर सफा बनोस्, स्वच्छ बनोस्, हराभरा बनोस्, हामी स्वस्थ रहौँ होइन। हाम्रो ड्रेनहरू हेर्ने भने त्यहाँनिर तपाईँको अघि त्यहाँ पर हेरेको पानीको बोतल सबै झरेको छ तल है। त्यो पानीको बोतल, बियरको बोतल, के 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 होइन, कपडाको टुक्राले चाहिँ हाम्रो ड्रेन ब्लक भएको छ, पानी बग्दैन। अनि पानी जमेर के छ भन्दा त्यहाँबाट लामखुट्टे उत्पन्न हुन्छ। त्यो लामखुट्टेले तपाईँको केटाकेटीलाई टोक्छ, तपाईँलाई टोक्छ, तपाईँहरू बिराम हुने हो होइन, हामी बिराम हुने हो। त्यसले गर्दाखेरि त्यो पानीको बोतलहरू के अरे उसमा ड्रेनमा फाल्ने होइन। मेरो फेरि पनि मैले भनिरहेको छु, ड्रेनमा पानी मात्रै बग्नलाई हामीले बनाएको क्या त्यो ड्रेन। ए ड्रेन रहेछ भनेर चाहिँ नै होइन, फाटेको ज्याकेट सिरप फालिदिएको छ। कहाँ ड्रेनमा त तपाईँको चाहिँ पानी मात्रै पो बग्ने हो त त्यो त। एकछिन बस्नु, एकछिन बस्नु, पानी मात्रै बग्ने हो क्या ड्रेनमा। त्यो ड्रेनमा चाहिँ तपाईँको सबै कुरा फालेको कारणले हाम्रो ड्रेनहरू ब्लक छ क्या, जाम भएको छ। अब त्यो ड्रेन अब माथिबाट माथि टिप्दा त सजिलो छ, ड्रेनमा झरिसक्दा त्यो टिप्नु कति गाह्रो छ, जो कोहीले गर्न पनि सक्दैन। सरसफाइ तपाईँको चाहिँ कर्मी साथीहरूलाई भन्नुपर्छ है। अनि उनीहरूले बेल्चा हालेर त्यो चाहिँ नि होइन त्यहाँभित्र त्यो गर्नुपर्ने हुन्छ। बरु त्योभन्दा पहिल्यै हामीले चाहिँ यसो होइन डस्टबिन सस्टबिनमा राख्यौँ, बोरामा राख्यौँ भने त त्यहाँभित्र झर्नु परेन नि त। अब त्यहाँभित्र झरेर मैले कर्मचारी खटाउँदाखेरि पैसा त धेरै दिनुपर्छ होइन, त्यो पैसा कसको? तपाईँकै हो, तपाईँकै हो नि त्यो पैसा त होइन र? मैले गोजीबाट लिएर दिने हो र? मेरो घर खेत तपाईँको छैन बेचेर जागटी राखेर दिने हो र? होइन, तपाईँहरूबाटै उठाएर दिने हो फेरि। त्यसले गर्दा तपाईँको आफ्नो पैसा बचाउने हो क्या इन्डाइरेक्टली बुझ्दाखेरि। त्यो चिज हामी जति सरसफाइमा सचेत बन्छौँ त्यति हाम्रो पैसा बच्छ होइन। होइन भने मैले चाहिँ कर्मचारीलाई खटाउनु पर्ने हुन्छ, कर्मचारीलाई त तलब दिनुपर्ने हुन्छ, तलब कहाँबाट आउँछ? तपाईँहरूबाटै उठाउनु पर्ने हुन्छ त्यो होइन। अनि तपाईँहरूबाट उठाएको पैसाले चाहिँ विकास निर्माण गरौँ न, ड्रेन बनाऊ, पिच बनाऊ है, कि फोहोर मैला तपाईँको व्यवस्थापनमै खर्च गरिरहँ है। करोडौँ रुपियाँ हाम्रो त खर्च छ त है। त्यसले गर्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यहाँ भएकोलाई होइन, यता मिडिया मार्फत मैले बुझाउँदै हिँडेको, यसरी बुझ्नु पऱ्यो। हेर्नु चाहिँ यता हेर्नु पऱ्यो नि त, मैले यता हेरेर बोल्नु भएन त्यो चिज है। कर्मचारीलाई तलब दिँदा नै हाम्रो करोडौँ रुपियाँ खर्च भइराखेको छ। सरसफाइमा हामी आफै सचेत बन्यौँ भने थोरै कर्मचारीले पनि हामी काम चलाउन सक्छौँ, होइन भने कर्मचारी सालै पछि थप्नुपर्छ, सालै पछि थप्नुपर्छ। पैसा कहाँबाट आउँछ? तपाईँहरूबाटै लिने हो। अनि तपाईँहरूबाट उठाएको कर चाहिँ खालि कर्मचारी पाल्दै सकियो भने विकास नगर्ने हामीले धुले बाटोमा पिच नगर्ने, ड्रेन नभएकोमा ड्रेन नलाउने, भवन नबनाउने, लगानी नगर्ने। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो सरसफाइ हेर्दाखेरि सरसफाइ यसो एउटा प्लास्टिक भन्छ कि यो त यसरी घुमेर जान्छ क्या, सबै बुझ्नुपर्छ, सबै बुझ्नुपर्छ। त्यसले गर्दाखेरि यो त्यसरी के अरे घुमेको कुरा छ, अन्तर सम्बन्धित कुरा भएको कारणले फोहोर मैलामा अब उपरान्त हामी सबै सचेत बनौँ, होइन? एउटा सानो चक्लेट खाइयो भने पनि त्यसको खोल चाहिँ गोजीमा बोक्नुपर्छ, जहाँ पाए त्यो फाल्नु हुँदैन है। म त्यो भन्न चाहन्छु, भनिरहँ भने रात पर्छ होला, यति मैले भने। र चाहिँ नि हाम्रो वातावरण महाशाखा प्रमुख हाम्रो भेषराज घिमिरे सर लगायत उहाँको सरसफाइकर्मी टिम, हाम्रो नगर प्रमुख प्रहरी हाम्रो मेघराज भण्डारी लगायत उहाँको टिम, हाम्रो चाहिँ नि सरसफाइ अभियन्ता हाम्रो चाहिँ नि धीरेन्द्र शाह है लगायत यहाँ हामी सबैजना छौँ। यहाँ स्वास्थ्य कर्मी साथीहरू देखिरहेको छु, हाम्रो वडा सदस्यज्यू आउनु भएको छ 16को उहाँ लगायत हाम्रो चाहिँ नि यो के अरे विभिन्न अझै पशुपति चोक टोलबाट पनि आएको छु भन्दै हुनुहुन्थ्यो होइन, तल हो तर पनि यता आउनुभयो है। र यहाँको स्थानीय हाम्रो चाहिँ के अरे हामी सरसफाइ अभियन्ताहरू त हामी छँदै नै छौँ उहिले उहिलेदेखिको होइन। र सबैजनालाई धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। हामी सधैँभरि सृजनशील रहौँ होइन, सकारात्मक सोच विचार राखौँ, राम्रो कुरा सोचौँ। राम्रो कुरा सोच्यो भने राम्रो बोल्नु मन लाग्छ, राम्रो कुरा बोलियो सुनियो भने राम्रो काम गर्न मन लाग्छ, राम्रो काम गरियो भने राम्रो जीवन हाम्रो चाहिँ हामीले बनाउन सक्छौँ। र हामी सबैको राम्रो जीवन भयो भने मात्रै देश राम्रो बन्छ। त्यो भएको कारणले गर्दाखेरि सोच विचारमा अत्यन्तै सकारात्मकता ल्याउनुपर्छ भन्दै पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको हाम्रो यो सरसफाइ अभियान अन्तर्गतको सफा बारको सरसफाइ कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। अब अन्त्यमा एउटा फोटो त्यहाँ खिचौँ होला, त्यहाँ नचल्नु होला, म त्यहीँ आउँछु है। ल, thank you.
भेषा सर, आज त्यहाँनिर त्यो गरेको टिप्पणीको थोरै यो त्यो डिटेल भनिदिनु थोरै।
ए त्यहाँ सरलाई भनिहाल्नु त, मेरो सरलाई भनिहाल्नु।
को हुनुहुन्थ्यो, के छ, त्यो के हुन्छ अब उहाँको?
यो चाहिँ हामीले सहर क्षेत्रमा विभिन्न व्यवसाय सञ्चालन गर्ने व्यक्तिहरूलाई विगत धेरै दिनदेखि हामीले आफ्नो पसल अगाडि फोहोर फाल्न नदिन, फोहोर नफाल्न भनेर अनुरोध गर्दै आइरहेका छौँ। आफूले पनि फोहोर नगरौँ, अरूलाई पनि फोहोर फाल्न नदिउँ भन्ने एउटा हाम्रो अभियान हो यो। यो अभियान अन्तर्गत एउटा ठुल्ठुला मार्टहरू, डिपार्टमेन्ट स्टोरहरू, ठुल्ठुला पसलहरूले चाहिँ अब बेलुका 8-9 बजीसम्म पसल सञ्चालन गर्ने, अनि पसल बिहान ढिलो खोल्ने, अनि बेलुकाको फोहोर चाहिँ बाटोमा बिहानभरि रहिरहने यो अवस्था छ। यसलाई अब कन्ट्रोल गर्नुपर्छ। तिमीहरूले भर्सक चाहिँ बेलुका फोहोर बेलुकै सफा गर्ने एउटा बानी बसाल्नुपर्छ भन्ने हिसाबले उहाँहरूलाई भन्दै आइरहेका छौँ। र त्यो नमान्ने व्यक्तिहरूलाई चाहिँ हामीले अन the spot भेटेको अवस्थामा नगर प्रहरी पठाएर नगर प्रहरीले फोटो खिच्छ, फोटो खिचेपछि प्रमाण सङ्कलन गरेर उहाँहरूलाई कम्तीमा पनि 5000 रुपियाँ जरिमाना गर्ने हाम्रो जुन व्यवस्था छ, त्यो व्यवस्था अनुसार आज पनि यो सफाबारको दिन यो गणेशमान चोकमा एउटा सिताज मार्ट भन्नेको पसल अगाडि फोहोर देखिएको थियो र उहाँहरूलाई अब कानुनी प्रक्रिया अनुसार जरिमाना गर्ने प्रक्रियामा हामी
अब उहाँलाई चिठी पठाइन्छ
चिठी पठाउँछौँ हामी,
होइन? चिठी भनेको अब
जरिमाना तोकेर चिठी पठाउँछौँ हामी उहाँहरूलाई।
जरिमाना तोकेर उहाँहरूलाई चाहिँ पत्रचार हुन्छ, पत्रचार भएर उहाँहरू सम्पर्कमा आउनुहुन्छ।
आउनुहुन्छ हजुर।
धरानमा यति आजसम्मको रेकर्डमा कतिवटा कारवाही भयो सर? यो मेयर साहब आएर यो अभियान सुरु भइकन ठ्याक्कै त भन्नु नसके होला,
ठ्याक्कै नियर अबाउट 50-60 50 प्लस जनालाई हामीले कारवाही गरिसकेका छौँ।
कति म्याक्सिमम् कतिसम्म जरिवाना लिएको छ?
5000 रुपियाँसम्म जरिमाना ल्याउँछौँ हामीले, बाट छैन सम्म लिएका छौँ।
5000देखि माथि बढेको छैन, 5000सम्म चाहिँ लिएको छ,
र अस्ति जलारा क्षेत्रमा इन्डियन पर्यटकहरूले पिसा फेर्ने काम गर्नुभएको थियो माथि जलारा क्षेत्रमा। अनि मेयर साहबको आदेशअनुसार ती व्यक्तिहरूलाई हामीले 30,000 रुपियाँ जरिमाना गरेका छौँ, जबसम्म जरिमाना गरेका छौँ।
30,000सम्म भयो।
विशेष सर, जस्तो एउटा कुरो नि, व्यापार व्यवसाय गर्नेहरूले बेलुका टक्क बोरामा उहाँहरूले त्यो फोहोर मैलाहरू थुपार्नुहुन्छ, तर त्यो चाहिँ कतिपय यो प्लास्टिक टिप्ने भाइ बहिनीहरू हुनुहुन्छ, अनि त्यस्तै गरी त्यो कुकुरहरूले पनि त्यो चाहिँ सबै हल्लाथालिङ्गै पारेको अवस्थामा चाहिँ त्यो व्यवसायलाई के हुन्छ?
यसो छ, हाम्रो यो कल्चर छ कि एउटा एउटा कल्चर के छ भन्दाखेरि बेलुका पख बढार्नु हुँदैन, बढारेपछि लक्ष्मी सो जान्छ भन्ने खालको एउटा जुन कल्चर छ त्यो कल्चर नै एउटा हामीले बाधक बनेको छ सरसफाइ अभियानमा कि। अब हामीले बेलुकै तपाईँको चाहिँ अलिकति फोहोर सङ्कलन गरेर त्यो फोहोरलाई भित्र राख्नु हुँदैन, फोहोरलाई त बाहिर राख्नुपर्छ भन्ने कल्चरले गर्दाखेरि समस्या हो। उहाँहरूले सङ्कलन गरिसकेको फोहोरलाई कुनै एउटा भित्र एउटा समुद्री ठाउँमा राखेर बिहान निकाल्दा भइहाल्छ नि गाडी आएको बेलामा, होइन? अब बेलुकै तपाईँको चाहिँ बाटामा राखिदिने जुन एउटा चलन छ, यो चलन नै खराब घातक हो क्या त्यो। जुन दिन गाडी आउँछ त्यही दिन मात्र फोहोर निकाल्ने परिपाटी अपनायौँ भने यो समस्या हुँदैन, न कबाडीवालाले न टिप्छन् न केही गर्छन्, होइन? त्यो समस्या त्यसरी जानुपर्छ भन्ने खालको हामीले पहिलेदेखि भन्दै आइरहेको छौँ, अझै पनि भन्छौँ हामी। वर्ष चाहिँ गाडी आउने दिन मात्र बाहिर फोहोर निकाल्नु होला, गाडी आउने समय मात्र, नत्र भने फोहोरभित्र जसरी अरू सामानहरू तपाईँले भित्र राख्नुहुन्छ त्यसरी माया गरेर राखिदिनु हुन हामी आग्रह गर्न चाहन्छौँ। धन्यवाद।
बेसरा सर, जस्तै नि हामीले मर्निङ वाक गर्न जाँदाखेरि देख्छौँ क्या, मर्निङ वाक जाँदा त एकदमै सफा वातावरण, सफा हावा लिनलाई निस्किन्छ नि त घरबाट, होइन?
हजुर हजुर
तर तपाईँको छाता चोकदेखि भानु चोकसम्म लसरङ्ग त्यो एकदमै फोहोर मैलाहरू हुन्छ कि। अघि तपाईँले भन्नुभयो होइन, त्यो चाहिँ अब कबाडी टिप्नेले कुकुरहरूले फोहोर छरस्ट पारेको हुन्छ, त्यो संस्कार पनि हो, संस्कारले गर्दा बाहिर फ्याँक्नुपर्छ भन्ने कुरा छ। त त्यस्तो घर त्यस्तो पसललाई चाहिँ तपाईँहरूले कारबाहीको दायरामा ल्याउनुहुन्छ कि हुँदैन?
यहाँ कुरो सही कुरो हो। तपाईँले पहिलेको तुलनामा अहिले धेरै सुधार भएको अवस्था छ, होइन? पहिले तपाईँको 7 बजे मात्रै बजार एरियाको फोहोर उठ्थ्यो भने अहिले 2 बजीदेखि हामी गाडी खोल्छौँ, 4-5 बजेभित्रमा त बजार एरियाको सबै फोहोर उठिसकेको हुन्छ, होइन? अहिले चेन्ज आइसकेको छ।
हजुर,
तर पनि बजारका व्यापारीहरूले फोहोरलाई खुला रूपमा एउटा बोरामा प्याक गरेर फाल्ने जुन एउटा बानी चाहिँ उहाँहरूको छैन, त्यत्तिकै फोहोरलाई त्यत्तिकै खुला रूपमा छरपष्ट पारेर फाल्ने जुन बानी छ त्यो बानी एउटा समस्या हो।
छरस्टै हो।
र हामीले त्यस्तो फोहोर फाल्ने व्यवसायहरूलाई पनि कारवाहीको दायरामा ल्याएका छौँ। धमाधम अहिले बजार एरियामा खुला रूपमा फोहोर त्यसरी फालेको छरेको अवस्थामा भेटिएको छ भने नगर प्रहरीले फोटो खिचेर त्यो व्यक्तिलाई कारवाही गर्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। अहिलेसम्म 5, 7, 8, 10वटा व्यापारीहरूलाई त्यसरी कारवाही गरिसकेको अवस्था छ।
हुन्छ, हस्, धन्यवाद सर।
धन्यवाद।
हस्,
जग्गा धनीले, तर यहाँ बाहिरको मान्छेले अलिकति यो चाहिँ अलिकति नचाहिँदो काम गर्यो क्या। यो अलिकति उहाँहरूको पनि जनचेतना आओस्, यसरी सफा होस्। यहाँ अहिले कस्तो बनाइरहेको छ, अस्तिकोचोटि आउँदा कति फोहोर थियो, तर आज कस्तो सफा भइरहेछ। तर यहाँ मात्रै देखियो कि यो फाल्टो मान्छेले फालिदिएछ, अलिकति यो ठिक भएन है भन्न चाहन्छु।
यहाँको टोलकै मान्छेले फालेको हो कि यो चाहिँ?
हजुर हजुर, यो टोलवासीले चाहिँ यो यस्तो खालको चाहिँ नगरोस्, टोलवासीहरूले यस्तो खालको चाहिँ नगरोस्, योलाई यो अझै उहाँहरूको जनचेतना आओस् भन्न चाहन्छु। त्यसले गर्दाखेरि यहाँ टोलवासी सबैको जनचेतना आओस्, अर्काको जग्गामा यसरी नफालिदिनुहोस् तपाईँहरूले। बरु यसमा तपाईँहरूले यो जग्गा धनीलाई भनेर यो मकै छर्नुहोस्, बरु सागसब्जी लाउनुहोस्, उहाँहरूले दिन्छ होला। अब यो बाँझै राख्नुभन्दा त दिन्छ नि गरेर खानेलाई त।
हजुर हो, पक्कै पक्कै पनि हो।
हजुर, ल यहाँको जनताहरूले यसरी जनचेतना आओस्, यसरी नफालोस् अर्काको जग्गामा भन्न चाहन्छु। हस्, धन्यवाद।
हस् हस्, हुन्छ, हस्।
हस्।
यहाँ चाहिँ अरूको जग्गामा फोहोर फ्यालेर यहाँनिर हेर्नु, यहाँनिर।
डराउने होइन, बोरामा राख्ने यहीँ भित्र फ्याँक्ने हो। हेर्नु त, यो त राम्रो भएन। यो त अहिले भरे तपाईँले सबै साफ गर्ने, हामी फर्केर आउँदाखेरि यो अरूको जग्गामा होइन, यो अहिले आएर तपाईँले सबै यो अहिले ट्राकटुक यति सफा गर्ने तपाईँले।
यो असर कसलाई गर्छ? कसलाई गर्दैन?
बाहिरबाट कति मान्छेहरू आउँछ धरानको, यो त मुहार हो, एउटा मुहार हो होइन, अनुहार हो यो। यसरी गन्ध भयो भने त कसरी हुन्छ र? यसरी भएन। ल ल तपाईँले बुझिहाल्नु भयो, ल यति गर्नुहुन्छ ल।
बार बारेको छ, लु हेर्नुहोस् त, यहाँ कत्रो आम्दानी हुन्छ, गर्न सक्छ नि। अब यिनीहरू आफैले त होइन, यो छिमेकीले गर्दा हुँदैन, यो टक्क रमाइलो पो हुन्छ त्यो कमाएर आएपछि त। के गर्नु, यो बुद्धि बेर बल खेरेको, साउ बेर बेस खेरेको भने जस्तो अब हुनु पऱ्यो नि त गर्ने उद्देश्य। अब त्यस्तो खालको कुरा अब हामीले अब एकदम प्रावधान गऱ्यौँ, हामी उजागर भयौँ। हाम्रो चेतना उक्स्यो भने त अरूलाई त दिनु पर्दैन। अब मेरो चेतना उक्स्यो भने म अरूलाई दिन्छु त? दिन्न नि। एकदम सचेतना कार्ययोजना हो हाम्रो। चेतनशील बनौँ, सबै लगनशील बनौँ। अब हामीले अरूले कसैले हामीलाई दिनु पर्दैन। हरेक क्षेत्रमा हामीले अब हामी आफू आफू सुध्रिने काम गरौँ, अर्कालाई दोष लाउने काम होइन, अर्कालाई अपदोष लाउने होइन, अर्कालाई गाली गरेर के गर्नु बिचमा, यसले गरेर हुँदैन भनेर यो एकदम सतर्क रहनुपर्छ, सचेत बन्नुपर्छ हामी।
ल हुन्छ, हस् हस्।
यसको लागि चाहिँ हामीले आफ्नो एरियाको, आफ्नो ठाउँको, आफ्नो घर अगाडि आफैले सफा गर्दा त्यस्तो केही फरक पर्दैन। र यी विभिन्न खाली ठाउँहरू छ, यो खाली ठाउँमा पनि हामीले सफा गरिरहन्छौँ र हाम्रो मेयरज्यूले कर्मचारी खटाइरहनु भएको छ, त्यस्तो खासै उ छैन। तर कसैलाई दोस्नु पनि गलत छ।
किनभने हामी आफूले आफ्नो इलाका आफ्नो घर एरिया सफा गऱ्यौँ भने त्यस्तो खासै धेरै समय लाग्ने र धेरै चाहिँ कुनै ठुलै कुरा चाहिँ भइहाल्ने चाहिँ हुँदैन। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण
होइन, उहाँले चाहिँ एउटा कुरा प्रस्ताव गर्नुभएको थियो कि डस्टबिन भयो भने चाहिँ राम्रो हुन्छ, किनभने मान्छेले त्यो फोहोर फ्याँक्ने ठाउँ देखेन भने चाहिँ फ्यात्तै भुइँमा फ्याँकिदिन्छन् कि होइन।
हजुर
त्यसले गर्दाखेरि त्यो जस्तो त्यसलाई व्यवस्थापन गर्ने ठाउँ भयो भने चाहिँ हुन्छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो होइन।
हजुर त्यस्तोको लागि हजुर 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 हजुर
त्यस्तोको लागि यस्ता यस्ता ठाउँ थुप्रो ठाउँ छ त्यस्तो होइन। तपाईँहरू त अभियन्ता हो होइन, सरसफाइमा पनि तपाईँहरू निरन्तर लागिराख्नु भएको छ।
हजुर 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 होइन, अब हामीले डस्टबिन योभन्दा पहिलाको विगत सालमा झन्डै 300 भन्दा माथि बाँडेका छौँ।
त्यसको लागि डस्टबिनहरू चाहिँ तपाईँहरूले के छ सङ्कलन गर्ने?
तर ती डस्टबिनहरू पनि सही ठाउँमा हामीले जहाँ राख्छौँ त्यहाँ चाहिँ रहेको अवस्था छैन।
ए
म जताततै फालिदिने, लात्ताले हानिदिने, लडाइदिने, फुटाइदिने, पूर्वतिर राख्नुपर्ने पश्चिमतिर राखिरहेको छन्। र यसको लागि चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जनचेतनाकै आवश्यकता छ। उहाँहरूले डस्टबिनलाई के गर्नुपर्छ, उहाँहरूले डस्टबिनमा लाउनुपर्छ भन्ने कुराहरू अब हामीले सिकाइरहेका छौँ। र अब आउने दिनमा चाहिँ त्यस्तो हुँदैन होला। यसको लागि पनि अलिक समय लाग्ने रहेछ, विभिन्न कुराहरू अलिक समय लाग्ने भएको कारणले उहाँहरूले बुझ्दै जानुहुन्छ होला। अब पहिला।
बिचरा ओइ हिँड्न सक्दैन? हाँ, आइज आइज आइज, यो हिँड्नु सक्दैन हो। कुन घरको यो?
त्यतिकै।